अबको सत्ता त्यसो भए कसले चलाउँछ?
अबको सत्ता देश जेनजीले चलाउँछ, युवाले चलाउँछ।
त्यसो भए अहिलेको सरकारलाई पूर्ण रूपमा ढपाउने, देश छोडाउने हो।
बाई बाई। आजको जुन घटना छ जसले गर्दा हामीले तिरेको ट्याक्सले किनेको हतियारले हामीलाई नै मारिएको छ। अहिले के छ पछिल्लो समय हामीहरू बिहान साँझ खानको लागि हामी बोराहरू बोक्ने गर्दछौँ, तर उनका छोराछोरी अहिले लाखौँका गुची ब्याग बोक्ने गर्दछौँ।
नेताहरूको छोराको बारेमा तपाईँले चाहिँ यति बेला चर्चा गरिराख्नु भएको छ होइन? त्यो आन्दोलनको भिडभाडमा सरकारहरूलाई चाहिँ गाली गरिरहेको है, सत्ता पक्षलाई देशै छोड्ने भनिरहेको छ।
भ्रष्टाचारीहरूलाई गाली गरिरहेको, नेताहरूलाई होइन।
भ्रष्टाचारलाई गाली गर्ने कि नेताहरूलाई गाली गर्ने?
उनीहरू नेता होइन, उनीहरू भ्रष्टाचारी हो। जेनजीको एउटा विशेषता के छ भनेपछि जेनजीले गलत र गलत, सहीलाई सही भन्छ। उहाँहरू जुन संस्थामा बस्नुहोस्, जुन सङ्गठनमा बस्नुहोस्, सहीलाई सही र गलतलाई गलत भन्नु।
अब अग्रपङ्क्ति
आजको जुन आन्दोलन छ, जुन 62-63 पछिको सबैभन्दा ठुलो आन्दोलन हो, जसले आज संसद भवन नै क्याप्चर गरिसकेको छ। र सर्वप्रथम त म आज दिवंगत हुनुभएका युवा जेनजी साथीहरूलाई म चिर शान्तिको कामना गर्दै तपाईँहरूको रगत र बलिदान कहिले पनि खेर जाने छैन। यो आन्दोलनले निष्कर्षमा पाउनेछ, भ्रष्टाचारीहरूलाई फाँसी हुनेछ, आत्मग्लानी हुनेछ।
तपाईँहरूलाई कसले सर्कुलर गरिरहेको छ?
यो हामी आफै नै
केन्द्रमा को छ, प्रदेशमा को छ, जिल्लामा को रहेको छ?
त्यस्तो हाम्रो कुनै सङ्गठनिक, त्यस्तो साङ्गठनिक हाम्रो कुनै पनि छैन। हामी टोटल रूपमा जेनजी हो। जसरी जेनजीलाई एउटा राजनीति र सामाजिक रूपमा निष्कर्षीय भनिन्थ्यो, ऊ शान्त छ भनिन्थ्यो, तर आजको आन्दोलनले के देखाएको छ भने जेनजीले चाह्यो भने जे पनि गर्न सक्छ। तर साथसाथै कोही साथीहरू I am not Gen Z, तर म जेनजीलाई सपोर्ट गर्छु भनेर त्यस अनुरूप पनि आउनुभएका छ।
दर्शकवृन्द नमस्कार। यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ। नेपालमा यति बेला आन्दोलन चर्किरहेको छ। जेनजीको अर्थ के हो त? जेनजीले चाहेको के छ? युवा शक्तिले चाहेको के छ? आजको दिनमा सरकार राज्यले पेल्दैछ भने युवाहरू जागिरहेका छन्। अहिलेको यो कुराकानी गर्दा समेत नेपाली 13 जना युवाको ज्यान गइसकेको छ। अत्यन्तै दुःखद खबर रहेको छ दर्शकवृन्द। जेनजीको आन्दोलन कहाँसम्म पुग्दैछ? दाङ जिल्लामा विशेष बिहान मात्रै आन्दोलन भएको थियो भने त्यही आन्दोलनका एकजना युवासँग हामी विशेष कुराकानी गर्दैछौँ। नमस्ते हजुरलाई, स्वागत छ।
नमस्कार सर, आराम, एकदम आराम।
आराम हुनुहुन्छ? हजुरको शुभ नाम चाहिँ?
म चाहिँ विराज पौडेल, मेरो घर चाहिँ घोराई दाङ।
हजुर,
म थुप्रै सामाजिक संस्थाहरूमा आबद्ध छु।
तपाईँले जेनजीको भूमिका निभाइराख्नु भएको छ दाङको घोराइमा।
त्यही पाटोमा हामीहरू जेनजीका युवाहरू करिब 2000देखि 2500का हाराहारीमा आज हामीहरूले प्रोटेस्ट गरेका छौँ।
आज बिहानको आन्दोलनमा यति धेरै युवाहरू थिए दाङमा।
2000देखि 2500को अनुमानमा समग्र रूपमा दाङको इतिहासमा सबभन्दा ठुलो आन्दोलन हामीले गरेका छौँ।
यो दाङको आन्दोलन भइरहेको छ, बिहान भइरहेको थियो, यसको विशेष भूमिका कमान्डर अथवा यसको लिडर को रहनु भएको छ?
यसमा चाहिँ समग्र रूपमा जेनजी 1997देखि 2012सम्म जन्मिनुभएका 28 वर्षसम्मका युवा साथीहरू नै यस कार्यक्रमको आयोजक हुनुहुन्छ। र सर्वप्रथम त म आज दिवंगत हुनुभएका युवा जेनजी साथीहरूलाई म चिर शान्तिको कामना गर्दै तपाईँहरूको रगत र बलिदान कहिले पनि खेर जाने छैन। यो आन्दोलनले निष्कर्षमा पाउनेछ, भ्रष्टाचारीहरूलाई फाँसी हुनेछ, आत्मग्लानी हुनेछ र देश समृद्धिको बाटोमा जानेछ भन्ने पनि काम।
आज मात्रै 13 जना अहिलेसम्म, अहिले तपाईँ हामी चाहिँ यो कुराकानी गर्दै गर्दा समेत 13 जनाले ज्यान गुमाइसक्नु भएको छ होइन, राज्यको तर्फबाट चलेको गोलीले।
13 जना अहिले
भनेपछि उहाँहरूलाई गहिरो संवेदना छ, हार्दिक श्रद्धाञ्जली पनि छ होइन, गहिरो। अब यो आन्दोलन चलिरहेको छ, कहिलेसम्म हुन्छ?
यो आन्दोलन भ्रष्टाचार उन्मुख नहुँदासम्म, भ्रष्टाचार नरोकिँदासम्म यो आन्दोलन हुनेछ।
तपाईँहरूलाई कसले सर्कुलर गरिरहेको छ?
यो हामी आफै नै
केन्द्रमा को छ, प्रदेशमा को छ, जिल्लामा को रहेको छ?
त्यस्तो हाम्रो कुनै सङ्गठनिक, त्यस्तो साङ्गठनिक हाम्रो कुनै पनि छैन। हामी टोटल रूपमा जेनजी हो। हाम्रो चाहिँ एउटा मात्र मकसद छ, भ्रष्टाचार मुक्त।
अब भ्रष्टाचार मुक्त भनिराख्नु भएको छ, तर त्यही बिचमा पनि कतिपय नेताहरूलाई गाली गरिरहेको नाराहरू आइरहेका छन्, जुलुस आइरहेको छ, सामाजिक सञ्जाल बन्द भएको आक्रोशहरू पनि आइरहेका छन्।
हजुर,
खास जेनजीको उद्देश्य के हो नेपालमा चाहिँ?
जेनजीको चाहिँ सर्वप्रथम त पोलिटिकल इन्स्टेबिलिटी जुन छ नि त्यसलाई रोक्न, जुन राजनीतिक अस्थिरता छ जसले गर्दा अहिले कुनै पनि देशमा कुनै पनि पार्टीमा सरकार ढल्ने 6 महिनादेखि 3 महिनामै सरकार ढल्ने छ, जसले गर्दा ब्युरोक्राटहरू मौलाउँदै गएर देशमा यस्ता खालका भ्रष्टाचारका केसहरू अघि बढिरहेका छन्। त्यसै अनुरूप त्यसकारण पनि आक्रोशित जसरी जेनजीलाई एउटा राजनीति र सामाजिक रूपमा निष्कर्षीय भनिन्थ्यो, ऊ शान्त छ भनिन्थ्यो, तर आजको आन्दोलनले के देखाएको छ भने जेनजीले चाह्यो भने जे पनि गर्न सक्छ।
जेनजीमा कतिसम्म उमेर हट चाहिँ कतिसम्मको युवाको समूहलाई भन्दछ?
अहिलेसम्म 28 वर्षसम्मको सन् 1997देखि 2012सम्म जन्मिनुभएका युवाहरू जेनजी
अब त्यो 28 वर्षसम्मका युवाहरूको आजको आन्दोलनमा धेरै अलि उमेर हट बढी भएकाहरूको पनि भिडभाड बढी देखिन्छ।
खासमा यो आन्दोलन टोटल्ली रूपमा जेनजीको आन्दोलन हो। हिजो बालेन शाह, मेयर बालेन शाहले पनि भन्नुभएको छ यो आन्दोलन जेनजीको आन्दोलन हो। त्यसै अनुरूप आज बालेन शाह त्यो भिडमा हुनुहुन्न, तर साथसाथै कोही साथीहरू I am not Gen Z तर म जेनजीलाई सपोर्ट गर्छु भनेर त्यसै अनुरूप पनि आउनुभएको छ। र साथसाथै कुनै षड्यन्त्रकारीहरू युवाहरू पनि त्यसमा पसेर थुप्रै खालका मुठभेडहरू पनि भइरहेको
त्यसो भए आजको आन्दोलन विशेष गरी षड्यन्त्रकारीहरू भन्नुभयो है, तपाईँले चाहिँ घुसपैठ भएको छ, कसैको भएको छ?
छ। होइन, षड्यन्त्र भएको छ, त्यो भित्री रूपमा भएको छ। किनभने आजको जुन आन्दोलन छ, जुन 62-63 पछिको सबैभन्दा ठुलो आन्दोलन हो, जसले आज संसद भवन नै क्याप्चर गरिसकेको छ। अलमोस्ट रूपमा 10% संसद भवन क्याप्चर।
अब संसद भवन क्याप्चर भन्नुभयो, चाहन्छ के जेएनजीले? चाहन्छ के?
जेनजीले स्थिर सरकार र भ्रष्टाचार उन्मुख देश चाहन्छ।
स्थिर सरकार चाहन्छ भने संसद भवनमा पसेर सरकार धपाउने, सत्ता धपाउने?
होइन, यो तपाईँलाई म जेनजीको आन्दोलन बुझाउन चाहन्छु। इन्डोनेसियाबाट सुरु भएको जुन आन्दोलन छ, इन्डोनेसिया, फिलिपिन्स र अहिले पछिल्लो समय बङ्गलादेशमा जुन आन्दोलन भयो, बङ्गलादेशमा अहिले हेर्दै जानुहोस्, यही आन्दोलनले उहाँका प्रधानमन्त्री भाग्ने अवस्था भएको थियो। र अहिले
त्यसो भए नेपालका नेताहरूलाई पनि धपाउन चाहन्छ, जेएनजीले धपाउन चाहनुहुन्छ।
दबाउन चाहन्छु, भ्रष्टाचारीलाई हामी कुनै पनि हालतमा देशमा राख्न चाहन्नौँ।
अबको सत्ता त्यसो भए कसले चलाउँछ?
अबको संस्था देश जेनजीले चलाउँछ, युवाले चलाउँछ।
त्यसो भए अहिलेको सरकारलाई पूर्ण रूपमा धपाउने, देश छोडाउने हो।
बाई बाई। आजको जुन घटना छ, जसले गर्दा हामीले तिरेको ट्याक्सले किनेको हतियारले हामीलाई नै मारिएको छ, जुन टोटल्ली गलत छ। र हामी एउटा कुरा भन्न चाहन्छौँ, जुन ट्याक्स हामी चाहिँ जेनजी के भन्न चाहन्छौँ, हामीले तिरेको कर कता छ त? अहिले के छ पछिल्लो समय हामीहरू बिहान साँझ खानको लागि हामी बोराहरू बोक्ने गर्दछौँ, तर उनका छोराछोरी अहिले लाखौँका गुची ब्याग बोक्ने गर्दछ।
नेताहरूको छोराको बारेमा तपाईँले चाहिँ यति बेला चर्चा गरिराख्नु भएको छ होइन?
नेपो त्यस अनुरूप जेनजीको आन्दोलन सुरु भएको थियो।
जेएनजीको आन्दोलन भनेको त्यसो भए नेपालमा सत्ता चैट गर्ने, जेएनजी नै सत्ता जाने, सरकारमा जाने हो।
सत्ता चट होइन, भ्रष्टाचार उन्मुख देश र स्थिर सरकार सहितको देशमा लागू हुनेलाई
त्यो आन्दोलनको भिडभाडमा सरकारहरूलाई चाहिँ गाली गरिरहेको है, सत्ता पक्षलाई देशै छोड्ने भनिरहेको छ।
भ्रष्टाचारीहरूलाई गाली गरिरहेको नेताहरूलाई होइन, उनीहरू नेता होइन, उनीहरू भ्रष्टाचारी हो।
भ्रष्टाचारलाई गाली गर्ने कि नेताहरूलाई गाली गर्ने?
तपाईँ यसरी बुझ्नुहोस्,
कतिपयको नेताको नामै टोकेर पनि नारा
त्यो नाम तोक्नु उहाँहरूको आक्रोश हो, कोहीको आक्रोश हो उहाँहरू च्यातिन्छ।
उठिरहेछ, नेताहरूका पोस्टरहरू फोटोहरू टोटफोट गरिरहेको छ।
बङ्गलादेशमा पनि यस्तै भएको थियो, उहाँका प्रधानमन्त्री भाग्ने अवस्था थियो।
त्यसो भए अब एकपटक अन्तिम चरणमा आएका छौँ है।
हजुर,
अब जेएनजीको खास उद्देश्य के हो? अब तपाईँको यहाँ चाहिँ धेरैजना दर्शकले के बुझ्नु भएको छ भने सामाजिक सञ्जाल बन्द भएका कारणले आक्रोश युवामा बढेको छ, मूल उद्देश्य भनेको त्यही हो।
होइन, सामाजिक सञ्जाल त एउटा पाटो भयो। पछिल्लो समय यो आन्दोलन आउँछ भनेर उहाँहरूले रोक्नु भएको यो प्रक्रिया खोट हो। सामाजिक सञ्जाललाई दर्ता गर्नुपर्छ, ठिक छ, त्यसमा आनेमा हामीलाई कुनै पनि दुविधा छ। तर यो जुन प्रक्रियाबाट गरियो, भारतमा यसरी गरिएन नि त, अरू देशमा यसरी गरिएन नि त। अहिले भोलिको दिनमा गुगलले हामीलाई दर्ता गर भन्ने जसरी फ्रीमा दिइरहेको डाटा छ, जिमेल छ, त्यसलाई किनेर प्रयोग गर्ने भने त के के हाम्रो कारोबार रोकिन्छ नि त। सबै कुरा समन्वय गरेर जानुपर्छ होइन। त्यसै भन्दै गर्दा जेनजीले के चाहन्छ भनेपछि जेनजीले स्थिर सरकार चाहन्छ, भ्रष्टाचार उन्मुख देश चाहन्छ र देशमा समृद्धि र सुशासन चाहन्छ।
त्यही हो खास जेएनजीको चाहिँ उद्देश्य भनेको त्यही हो, लक्ष्य भनेको त्यही हो।
त्यही हो, त्यही हो।
जेएनजीबाटै देशको नेतृत्व गर्न चाहन्छ, देशमा सत्ता चलाउन चाहन्छ, देशको विकास गर्न चाहन्छ।
सक्छ। अबको 84मा 40%, 60, 40-60को रेन्जमा जेनजी देखिन्छ र तपाईँको स्थानीय सरकारदेखि ल्याएर देशको नेतृत्वमा जेनजी पुग्नेछ र युवा पक्ष
त्यसो भए अब जेएनजीमा आउने युवाहरू पनि कुनै न कुनै पार्टीमा पक्कै पनि सङ्गठित र सदस्य हुनुहुन्छ होला, के भन्नुहुन्छ यसबारेमा?
छ। तपाईँलाई म एउटा कुरा यही कुरामा भने जेनजीको एउटा विशेषता के छ भनेपछि जेनजीले गलत र गलत, सहीलाई सही भन्छ। उहाँहरू जुन संस्थामा बस्नुहोस्, जुन सङ्गठनमा बस्नुहोस्, सहीलाई सही र गलतलाई गलत भन्नु।
अब अग्रपङ्क्तिमा आएर जेएनजीको बारेमा आज चाहिँ उद्घोष गरेर आन्दोलन गरिराख्दाखेरि आफ्नो पार्टीलाई त्यही युवाले कारवाही गर्न सक्छ, तान्न सक्छ, कारवाही भोग्न तयार छ युवाहरू?
त्यो यस्तो लोकतन्त्रको अभ्यास गर्न, लोकतन्त्रमा बोल्न पाउने अधिकार छ। पछिल्लो समय सामाजिक सञ्जालले बन्द गरेको छ, तर कुनै पनि पार्टीमा तपाईँ विद्रोह गर्नुहोस्, म भन्छु विद्रोह गर्नुहोस्,
त्यसो भए आफू सङ्गठित भएको पार्टी छोडेर पार्टीभन्दा माथि भएर
होइन पार्टीलाई पनि सुधारेर तपाईँ अब जसरी हुनुहुन्छ।
जेएनजीमा आउनु पर्यो।
जेनजी भनिसकेपछि म एउटा कुरा भन्न चाहन्छु, जेनजी भनिसकेपछि हामीलाई गैलाई सहीलाई सही र गलतलाई गलत भन्ने यति चाहिँ हाम्रो इमान्दारिता जेनजीमाथि छ।
हस्, धन्यवाद। समय र संवादको लागि तपाईँलाई धन्यवाद छ।
हस् हस्, धेरै धेरै।
हस्, धन्यवाद।